Threat management, vulnerability management है, सेक्युरिटी आर्किटेक्चर, टुल सेट अब हेर्ने होइन, यसको पनि आफ्नो छ नि त, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको कुराहरू छ, सबै हेर्नु पऱ्यो कि यसमा सबै फिल्डको कुराहरू हुन्छ, त्यो आइडेन्टिफाई गर्ने होइन, रिकमेन्डेसन गर्ने, यहाँ यस्तो छ है, यस्तो हुनुपर्छ भनेर भन्नु पऱ्यो नि त, हो त्यो कुराहरू हो। अनि अहिले इन्सिडेन्स रेस्पोन्स भनेर पनि धेरै झ्यालीपिटी आएको छ नि, हो भनेपछि कसले इन्सिडेन्स रेस्पोन्स गर्न सक्छ, कस्तो स्किल चाहिन्छ, कुरा बुझ्यो नि। त्यत्तिकै टिम बनाएर हुन्छ, स्किल पनि त दिनु पऱ्यो नि, पऱ्यो परेन? यहाँ पैसा मात्रै लिने अनि त्यो झ्याली पिटेर मात्रै हुन्छ, कन्फरेन्स गरेर मात्रै हुन्छ, मान्छेलाई स्किल बनाउनु पऱ्यो नि। वर्कफोर्स नै छैन त, अनि सबै विदेशी लान्छ, नेपाली राम्रो जति नेपालमा हाम्रै डाटाहरू बिजोग छ। तपाईँ बाहिर काम गरेर के गर्नुहुन्छ, तपाईँको बुवा आमाको सबै, तपाईँको आफ्नो मान्छेको सबै डाटा लिक हुन्छ, बर्बाद भएन
दाइ, अडिटर र पेन टेस्टरमा डिफ्रेन्स के हुन्छ अलि?
सबै। अब पेन टेस्टरले त हेर्नु सिधा भिए गर्छ, भर्नेबिलिटी एसेसमेन्ट, सबै लुपहोलहरू डिटेक्ट गर्छ, पुरै हेर्छ सबै कुरा, यो यस्तो यस्तो छ भनेर प्रायः स्क्यानिङको कुराहरू हुन्छ। अब पिटीमा चाहिँ भिएपिटी भन्छ नि त, सँगै आउँछ भर्नेबिलिटी एसेसमेन्ट र पेनिट्रेसन टेस्टिङ। अब पेन टेस्टिङमा चाहिँ सिधा टेस्ट गर्ने हो कि म्यानुअल गर्ने हो या अटोमेटिक टेस्टिङ गर्ने हो, सबै म्यानुअल नै गर्छन् है, किन अटोमेसनमा धेरै कुराहरू, कति कुराहरू हामीले एक्ज्याक्ट फाइन्डिङहरू गर्न सकिँदैन क्या टुलहरूबाट, धेरै अब टुलहरू पनि त पेड हुन्छ नि त, सिधा त्यो टुलमा लगाएर एक्सप्लोइट हान्ने त कुरा आउँदैन र, सबै म्यानुअली गर्ने हो, एक्सप्लोइट डेभलपमेन्टहरूदेखि लिएर सबै कुराहरू पिटीमा पर्छ कि। पेन टेस्टिङले चाहिँ रियल टाइम टेस्ट गरेर फाइन्ड गर्ने हो कि, त्यस पछाडि रिपोर्टिङको कुरा आउँछ, रिपोर्टिङ गरेर ल यस्तो यस्तो भयो भनेर भन्यो, प्याचिङ गर्नु परेन, अर्को प्रोजेक्ट आउनु पऱ्यो नि होइन, भिएपिटीको सकेपछि त प्याचिङ गर्नु पऱ्यो, त्यो फिक्स गर्नु पऱ्यो परेन, फिक्स गरिसके पछाडि चेक गर्ने चाहियो नि त, अडिटको काम चाहियो चाहिएन, यो त कहिले सकिँदैन त, कम्पनीले कमाइरहन्छ, हाम्रो पनि चलिरहन्छ बिजनेस होइन, बुझ्यौ नि। सेक्युरिटी भनेको त यो त सास फेरे जस्तो हो कि, छोड्नै मिल्दैन। एउटा कम्पनीसँग कुनै काम लियो टेन्डर, त्यो जिन्दगीभरि गरिरहन्छ, रेपुटेड कम्पनी छ भने आइरहन्छ, पैसा दिइरहन्छ, उसको बिजनेस ग्रोथ भइरहन्छ होइन, त्यस्तो हुन्छ। अडिट चाहिँ कोर मान्छे चाहिन्न, बुझ्नुभयो नि। अडिटमा चाहिँ त्यस्तो जान्दा राम्रो, हेर्नुहोस्, जानेर अडिट गऱ्यो भने त बवाल हुन्छ। अडिटमा चेकलिस्टहरू हुन्छ क्या, कसको अडिट गर्दै हुन्छ, आइएसओको यो यो कुरा हुनुपर्छ, सर्भरमा यो यो कुरा हुनुपर्छ। यो कुरा भन्नाले हामीले ऊ क्या ऊ भने जस्तो होइन क्या, फेरि त्यो त्यत्तिकै माथि माथि चेक गर्ने होइन, जसलाई आयो नि त्यसले डिटेल हेर्न सक्छ कि, रिकमेन्डेसनहरू राम्रो गर्न सक्छ। हुन त थ्योरिटिकल टाइपको हो क्या अलिकति, उसको टुल सेटहरू हुन्छ आफ्नो होइन, त्यो सिक्वेन्सहरू हुन्छ, यसरी गर्ने यसरी अडिट गर्ने भनेर हुन्छ, आफ्नो सिस्टम उसले बसेर गर्छ, जसले पनि गर्न सक्छ, तर अलिकति एक्सपिरियन्स मान्छेहरू चाहिन्छ अडिटमा भन्नुको रिजन त्यो। अब पेन टेस्टर मान्छेले अडिट गर्यो भने त त्यहाँभन्दा दामी त के छ र संसारमा, धेरै कमाउने मान्छे पनि तिनीहरू नै हुन्। सुरुमा पेन टेस्टर राम्रो एडमिनहरू होइन, पछि गएर अडिट गर्ने हो कि। अब आइएसपीको अडिट कसले गर्न सक्छ, कन्फिगरेसनको, फायरवलको अडिट कसले गर्न सक्छ होइन, बुझ्छौ नि, सर्भरको अडिट कसले गर्न सक्छ, त्यो प्लेटफर्म जानेको मान्छे हुनु पऱ्यो। तर उनीहरूको चेकलिस्ट हुन्छ, गर्न सक्छ, बेसिक हुनुपर्छ कि, एटलिस्ट सिएचको टप लेभलसम्म भयो भने नि अडिटमा उसलाई हुन्छ कि। यो यस्तो खालको फ्लोमा गयो भने त बवाल हुन्छ नि। यसमा चाहिँ प्र्याक्टिकल स्किल छ, त्यति बुझ्ने। सिवाइएसए प्लसमा चाहिँ साइबर सेक्युरिटी, कमसिया साइबर सेक्युरिटी एनालिस्टमा के छ त, प्र्याक्टिकल स्किल छ। कुरा बुझ्यौ? बुझ्यौ? सिवाइएसए
सर, यो डेटा एनालिस्ट चाहिँ सिक्युरिटी एनालिस्ट जस्तै हो कि?
हजुर
डेटा एनालिस्टहरू हुन्छ यो सिक्युरिटी एनालिस्ट जस्तै हो
होइन, डेटा एनालिसिस डेटाबेसको उसले डाटाको हेर्छ, कस्तो प्लेटफर्मको डाटा हो,
तर यो सिक्युरिटी एनालिस्टमा त आइहाल्छ नि सर।
उसको स्किल फरक छ नि त। सेक्युरिटी भनेको त हामीले त खालि ह्याकेबल छ छैन, के के विकनेस छ त्यसमा फोकस गर्छ नि त। डेटा एनालिस्टले त उसको अब त डाटाको अलग हुन्छ नि त, उसको प्लेटफर्म नै अलग हो कि, नलेज हुनुपर्छ एउटा लेभलको होइन। सेक्युरिटीको टपिक नै फरक हो कि। डाटा एनालिस्टले कहाँ पेन टेस्टिङको काम गर्छ, गर्दैन नि, गर्दै गर्दैन
डेटा एनालिसिस, डेटा माइनिङको काम गर्छ।
हो। अब यतापट्टि चाहिँ एडभान्स सेक्युरिटी प्र्याक्टिसनर CASP, बुझ्नुभयो नि, advance security practitioner CASP plus भनेर भन्छ। अनि यो चाहिँ नर्मली सेक्युरिटी म्यानेजरको लागि है, बुझ्नुभयो नि, साइबर सेक्युरिटी म्यानेजरको लागि अलिकति हुन्छ नि, सेक्युरिटी म्यानेजर, सेक्युरिटी म्यानेजमेन्टको लागि हो। यसमा त कोर स्किल त्यतातिर अलि हुन्न, यो यहाँ त्यस्तै भनेको छ सबै। यो चाहिँ म्यानेजमेन्टको लागि हो कि, तर जान्नु पऱ्यो नि त। Such as blockchain, cryptography, mobile device encryption, यसमा चाहिँ नलेज हुनुपर्छ। उसले सजेस्ट गर्छ क्या कहाँ के छ भनेर, अडिट सडिट गर्नको लागि इजी हुने भयो क्या यसले। कुरा बुझ्यौ नि, रिकमेन्डेसनहरू राम्ररी दिन्छ। ल हेर के हुँदो रहेछ, risk management, technical integration of enterprise security, research development and collaboration होइन, enterprise security architecture, enterprise security operation. भनेपछि ओभरअल यसले के काम गर्छ त, सेक्युरिटी म्यानेजमेन्टको काम गर्छ हो, सेक्युरिटी म्यानेजर। र यही फ्लेभरको अर्को CISSP पनि त छ नि त। CISSP त सबैभन्दा बेस्ट हो। यसको लागि त्यस्तो ब्याकग्राउन्ड राम्रो चाहिन्छ, सिएचसम्म भयो भने काम चल्छ। CASP advance security practitioner, कुरा बुझ्यौ? यसलाई यता राख्नु हुँदैन, यसले मेट्दैन क्या कोही कोही बेला। माइक्रोसफ्टको सिएच भए पनि हुन्छ, त्यस पछाडि गर्दा पनि हुन्छ। यो चाहिँ नलेज हुनुपर्छ। अनि हाम्रो के छ अहिले, CASP plus advance security practitioner, CASP plus है। अनि यस्तो छ, अब यो चाहिँ अलिक सेक्युरिटी म्यानेजमेन्टको लागि। अर्को छ हाम्रो CISSP certified information security professional, यो पनि सेक्युरिटी म्यानेजमेन्टको लागि हो। यसमा चाहिँ नर्मली 10-15 वर्षको एक्सपिरियन्स चाहिन्छ, यो चाहिँ सेक्युरिटी म्यानेजरको लागि हो। CISSP जस्तो फेमस कोर प्र्याक्टिकलमा OSCP, core pentester, hardcore हुन्छ नि स्किल, त्यो चाहिँ OSCP हो। अनि यता म्यानेजमेन्ट हुन्छ नि, IT security management, म्यानेजिङको पनि हुन्छ कि हुँदैन हो, त्यसमा चाहिँ CISSP best हो। यो पनि हो राम्रो सेक्युरिटी म्यानेजमेन्टमा यो हो। अरू पनि छन् तर यो चाहिँ राम्रोमा गनिन्छ। अरू अरू अडिटको पार्ट छ, CISMहरू भन्ने छ होइन, अरू धेरै अडिटको पार्टहरू पनि छ, त्यो पनि सेक्युरिटी म्यानेजमेन्टमै आउँछ। कुरा बुझ्यौ? यसरी जान्छ। यसको सिलेबसको टपिकहरू हेर्नु पऱ्यो सट्ट। एउटा गर्नलाई नर्मल्ली 1 महिनादेखि लिएर 3 महिना 6 महिनासम्म लाग्छ तपाईँको आफ्नो है। अब त्यो टाइम अनुसार हुन्छ, रिसोर्स हुन्छ, टिमवर्क चाहियो होइन, यसरी जाने हो। र तपाईँले यदि OSCP गर्दै हुनुहुन्छ भने कुन टपिक गर्दै हुनुहुन्छ यहाँबाट तानेर पढे पनि भयो। त्यसरी सबै सिलेबस कभर नगरे पनि तानेर चाहिने चाहिने टपिकहरू पढे भयो। अब नेटवर्कको काम गर्नुहुन्छ, CND नेटवर्कको मात्रै हेर्ने, बुझ्नुभयो नि। साइबर अप्सको नेटवर्किङको टपिक मात्रै हेर्ने, बुझ्यौ? त्यसरी स्पेसल टपिक तानेर पनि पढ्न सकिन्छ, त्यो पनि राम्रो हुन्छ। त्यसरी तानेर चाहिँ कसले पढ्छ त भन्दा पहिले नै प्रोफाइल भइसकेको मान्छे। यो अप्रोचमा जानु मिल्दैन, फेरि दोहोऱ्याएर हिँड्न मिल्दैन, कहाँ पुगिसकेका हुन्छ, चाहिने चाहिने कुराहरू उसलाई जबमा चाहिने चाहिने कुरा तानेर पढेर त्यसको ल्याब गरेर सिकेर सिभीमा राख्न सक्छ। फेरि सिभीमा जबरजस्ती धेरै कुरा ठोस्ने होइन नि, जुन कम्पनीमा इन्टरभ्यू दिँदैछ ठ्याक्क के चाहिन्छ त्यसको वाइड रेन्जमा जाने, कुरा बुझ्यौ?
त्यस्तो की स्किल राख तिमीहरूलाई संसारको कुनै कम्पनीले छोड्दैन, सर्टिफिकेट गरिहाल्छ, बोलाउँछ के, इन्टरभ्यूमा राख्छ, त्यस पछाडि तपाईँको पालो ध्याउनु पऱ्यो परेन। हो त्यस्तो छ। यो कन्सेप्ट बुझ्यौ नि? अब यो तिमीहरूलाई यति भनेको, अब हेर कति वर्षमा के गर्ने यस्तो कुराहरू पनि आउँछ नि त हैन। अब अहिले चाहिँ A+N+ CCNA 1 वर्षदेखि 2 वर्ष टाइम दिने कुरा बुझ्यौ? छिटै पढेर म सिधै सिसिआई हुन्छु भनेर हुँदैन, स्यालेरी पाइँदैन त। एकै वर्षमा पढेर सिसिआई हुन्छ, सिसिएनएले पनि त्यही स्यालेरी पाइरहेको हुन्छ, सिसिआईले पनि। इन्डियामा 25,000 30,000 खाने सिसिआई पनि छन्, 20, 25, 30 लाख अझै बढी खाने पनि छन् महिनाको, बुझ्यौ नि? फरक छ नि। हो, यसलाई कोर्सको रूपमा लियो नि सिधा डुब्यो। एउटा जागिर खाएर त्यहीँ अल्झिन्छु जिन्दगीभरि भन्ने सोध्छ भने कोर्सको रूपमा लिनु सबै कुरालाई, तपाईँ आफ्नो खुसी होइन, जसरी लिए पनि हुन्छ। र मेरो लाइफ टाइम प्लेटफर्म हो, म केही गर्छु भनेर सोच्नु भएको छ भने कोर्सको रूपमा नलिनुहोस्, प्रत्येक कुरालाई टेक्नोलोजीको रूपमा लिनुहोस् र टाइम लिनुहोस् मजाले। एन प्लस भनेपछि वर्ल्डको एन प्लसको बेस्ट बुकहरू सबै हेर्नुहोस्, भिडियो हेर्नुहोस्, त्यसको इन्टरभ्यू क्वेसनहरू टपिक टपिकको डकुमेन्टेसन गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुभयो नि कुरा? त्यसरी बिस्तारै जानुहोस्। यदि लङ टर्म छ भने अब लोकसेवा जस्तै झ्याप्प पढ्ने, दुई चारवटा ठेली बसिरहने पाँचवटा कुर्सीमा भने ठिक छ, त्यो पनि कुरा बुझ्यौ नि? दिमाग घुम्दैछ नि, छ कि छैन? त्यसरी जाने। सिसिएनएलाई 1 देखि 2 वर्षको टाइम राख्ने, सिसिएनए पढ्ने, सर्टिफिकेसन गर्ने, कलेज सक्दा सक्दा लगभग सिसिएनएको सर्टिफिकेसन चाहिन्छ। बाहिर जाने हो भने A+N+ सिसिएनएको सर्टिफिकेसन गरेर मात्रै जाने। र ब्याचलर सकेर नेपालमै काम गर्दै हुनुहुन्छ, साइबर सेक्युरिटीमा पढ्न जानु पर्यो भने के के कुरा तान्नु पर्यो? सर्टिफिकेसन, सेक्युरिटी प्लस सिएच केही न केही गरेर जानु पर्यो। सिसिएनए सबभन्दा राम्रो छ नि त हिटलिस्टमा। त्यस पछाडि सेक्युरिटी प्लस, र बाहिर त सिएच गर्नुभन्दा अगाडि सेक्युरिटी प्लस चाहिन्छ चाहिन्छ भन्छ, तर त्यो कुरा नेपालमा कसैले सुन्दैन, सेक्युरिटीको मान्छेले सुन्दैन त। अब केही भन्यो भने अर्को फिल्डको मान्छे भनिदिन्छ बरु, बुझ्यौ नि? यो रिकमेन्डेसन हो। सेक्युरिटी प्लसको सिएच भन्दा धेरै भ्यालु छ, जस्तो कुनै ठाउँमा सिसिएनए भन्दा एन प्लस मागिरहेको हुन्छ, बुझ्यौ नि? हो त्यस्तो हो। र कुनै ठाउँमा कस्तो हुन्छ भने रेड ह्याट आरएचसिएसए भन्दा यो एलपिआइसी र लिनक्स प्लस मागिदिन्छ, मल्टी भेन्डरको लिनक्स चलाउनु पऱ्यो भने चाहिएन? चाहियो भनेपछि बुझ्छौ नि कहाँ के इम्पोर्टेन्स। छ्याङ्गै हुनु पऱ्यो है, यस्तो रहेछ हामीलाई थाहा थिएन मात्रै होइन, छ्याङ्गै हुनुपर्छ, नभए तिमीहरू डुब्छ फेरि। 100वटा कन्ट्रीमा त्यत्तिकै काम पाउँछ नि, थाहा पाउँछ। ल ओएससिपी यो मिसन मैले धेरै लामो बनाइदिएको होइन, सर्टकटमा जानुहुन्छ भने at least A+N+ लिनक्सको बेसिक फाउन्डेसन, माइक्रोसफ्टको बेसिक फाउन्डेसन, प्रोग्रामिङको अलिक गुड नलेज होइन, एटलिस्ट पाइथन र वेबहरूको अलिकति राम्रो नलेज बनाएर सेक्युरिटी प्लस गरेर तपाईँले एटलिस्ट 1 वर्ष 2 वर्षको राम्रो प्र्याक्टिस गरेर ओएससिपीमा जान सक्नुहुन्छ। र प्र्याक्टिस गरेर भन्नाको मतलब के हो, छ कि छैन? यो म्यानेजमेन्टतिर नजानुहोस् अहिले, ड्याम केयर। तपाईँ कोर ह्याकिङमै जाने भने किन म्यानेजमेन्ट जानुहुन्छ? 8-10 वर्ष पछाडि आउँछ त्यसको पालो, आउँछ कि आउँदैन? हो, भनेपछि यो प्र्याक्टिस चाहिँ बिचको सिएच, सिएनडी, साइबर अप्सहरूको यसरी गर्न सक्नुहुन्छ। र सिस्टम ह्याकिङ भनेपछि यो सबैको पढ्नु पर्यो, सबै रिसोर्सको सिस्टम ह्याकिङको पढ्नु पर्यो, बुझ्यौ नि? त्यसरी वाइडमा जानु पर्यो, खतरा हुन्छ कि, एकदम राम्रो हुन्छ। तर फेरि तुरुन्तै मैले 6 महिनामा यस्तो गर्छु भनेर सोच्ने होइन नि, त्यही भएर फाउन्डेसन पहिले चाहिँ बाँच्नु पऱ्यो नि त। मलाई साइबर सेक्युरिटीको स्पेसलिस्ट हुनुहुन्छ, यत्रो लामो यात्रा रहेछ भनेर त थाहा भयो नि। मैले तपाईँलाई सिधै अलिअलि बेसिक नेटवर्किङ पढ, लिनक्स पढ, वेबहरूको हल्का आउँछ, ल जाऊ ओएससिपी गर्न भनेर मैले भनिदिएँ तपाईँलाई। कति राम्रो मान्छे यार, सिधै भनिदियो, भन्दै भन्दैन। तर पछि त थाहा हुन्छ नि, त्यहाँ गएपछि त ओएससिपीको लाइभ एक्जाममा बसेपछि थाहा हुन्छ, जब पैसा तिरेर बस्नुहुन्छ नि लाइभ एक्जाममा, 24 घन्टा बित्छ नि, लास्टको 1 घन्टा हुन्छ गाह्रो, उठ्दै बस्दै गर्न थाल्नुहुन्छ नि, त्यति बेला मात्रै फिल हुन्छ कि यो कुराहरू। त्यही भएर यो रियालिटी हो, यसरी जानुपर्छ। अब तिमीहरूलाई देखाउनु पऱ्यो नि त, 25-30 वर्ष पछाडिको स्कोप के छ, के गर्ने त्यो पनि जानु पऱ्यो नि त। अहिले त लगभग हामी 5 वर्षदेखि लिएर 15 वर्षसम्म मात्रै छौँ अहिले। यो गर्दाखेरि यति टाइम लाग्न सक्छ तपाईँको स्पिड अनुसार है। फेरि मैले तपाईँ 30 वर्ष लाउनुहोस् भने होइन, प्रत्येक सर्टिफिकेसन गरेर केही न केही काम गरेर एक्सपिरियन्स लिएर त्यो सर्टिफिकेसन गर्नुहोस्। जस्तै तपाईँले कलेज सक्नुभयो, कलेज सक्दा ओर्दा A+ N+ को राम्रो फाउन्डेसन बनाएर जोइन गर्नुभयो L1मा, एक वर्षभित्रमा सिसिएनएको सर्टिफिकेसन गर्नुभयो, कति राम्रो देखिन्छ नि, ठ्याक्क यति काम गरेर मैले सिसिएनए गर्ने, त्यो तपाईँको एक्सपिरियन्स नै राम्रो हुन्छ। सिसिएनएदेखि सिसिएनपीसम्म 1 देखि 2 वर्ष अरू एक्स्ट्रा लिनुहोस्, पढ्नुहोस्। सिसिएनए सकिने बित्तिकै सिसिएनपी, मैले नपढ्नु भने होइन, पढ्नुहोस्, फाउन्डेसन बनाउनुहोस्, तर सर्टिफिकेसनलाई थोरै ग्याप राख्नुहोस्। सिसिएनए अहिले गऱ्यो, एक महिना पछाडि सिसिएनपी गर्नुभयो भने त्यसको भ्यालु हुन्न। कसैले सक्छ कि तपाईँको 4-5 वर्षको ब्याकग्राउन्ड देखाउनु पऱ्यो नि, एटलिस्ट 3 वर्षको देखाउनु पऱ्यो परेन, त्यो डाइजेस्ट हुने काम पनि गर्नु पर्छ। जबरजस्ती सर्टिफिकेसन गरेर पनि हुँदैन। ISC square भन्छ .org, अहिले कहिले डाउन भयो। सिआइएसएसपीको चाहिँ एकदम धेरै भ्यालु छ क्या बाहिर, ओएससिपी सिआइएसएसपीको युएसएतिर युरोपियन कन्ट्रीतिर सबभन्दा धेरै छ क्या, सबैभन्दा धेरै पैसा कमाइने र टप सर्टिफिकेसनमा आउँछ सिसिआई, सिआइएसएसपी, ओएससिपी होइन। यो चाहिँ एकदम टप लेभलको सर्टिफिकेसनहरू हो। ल एकैछिन 5-7 मिनट ग्याप गर नि त तिमीहरू, अनि म 20 मिनट जति लिन्छु, अनि धेरै कुराहरू भन्नु छ आज तिमीहरूलाई। गाइडलाइन्स त सक्नु पऱ्यो नि मजाले। ल iscsquare.org लेखिरहनु सबै, comptia.comptia COMPTIA है, comptia.org छ, eccouncil.org छ है। अनि त्यस पछाडि ISC square, यो चाहिँ वर्ल्डको सेक्युरिटी म्यानेजमेन्ट छ नि, साइबर सेक्युरिटी, IT security भनौँ ओभरअल। IT security म्यानेजमेन्टमा सबैभन्दा ठुलो भेन्डर, जस्तै कम्सियाले एउटा रोड म्याप बनाएको छ नि सर्टिफिकेसनको, इसी काउन्सिलले बनाएको छ, अरू पनि छन्, साइन्स इन्स्टिच्युटहरू छन् युएसएको है, इन्फोसेकहरू छ, अरू धेरै इन्स्टिच्युट छन् बबाल। त्यो इन्स्टिच्युटको सर्टिफिकेसन पनि वर्ल्ड वाइड भ्यालिड छ क्या, त्यो बबाल ब्रान्डहरू हो क्या तिनीहरू है। त्यसरी पनि गर्न सकिन्छ। तर यो चाहिँ अब सिआइएसएसपी, यता पेन टेस्टिङमा ओएससिपी भन्छौँ नि होइन, त्यस्तै सेक्युरिटी म्यानेजमेन्टमा सेक्युरिटी म्यानेजरहरू हुन्छ नि, हो, जस्तै डिसिजन मेकिङको काम गर्छ, एउटा वर्ल्ड वाइड एउटा संस्थामा एकजना राख्ला, कन्ट्रीभरि एकजना राख्छ होइन, हो त्यस्तै हो। जस्तै नेटवर्कमा सिसिआई पुरै कम्पनीमा एकजना राख्छ कि, वर्ल्ड वाइड नै भए पनि एकजनाले काम पुर्याउँछ है। एउटा ठुल्ठुलो डाटा सेन्टरहरूमा ठुलो धेरै ठुलो इन्फ्रास्ट्रक्चरमा एकजना राख्छ, त्यस्तो हो कि त्यो एउटा एउटा आफ्नो फिल्डको टप लेभलको। जस्तै नेटवर्कमा सिसिआई भने जस्तै साइबर सेक्युरिटीमा सिआइएसएसपी, तर यो सेक्युरिटी म्यानेजमेन्टतिर हो, यसमा निकै वर्ष एक्सपिरियन्स चाहिन्छ।
के भन्दो रहेछ त यसलाई? Certified information system security professional. सबै थ्योरी तर डोमेन छ यसमा। कसको लागि हो त हेर, chief information security officer, chief information officer, director of security, IT director, manager हो। भनेपछि कम्तीमा 10 वर्ष छ नि यहाँसम्म पुग्नलाई हो। त्यस पछाडि गर्ने 10-15 वर्ष अझै बुढो बुढो मान्छेहरूले गर्छन् यो। सिआइएसएसपी गरेपछि अडिट सडिट वर्ल्ड वाइड खुल्यो, जहीँसुकै गर्न पाउनुहुन्छ, अथराइज है। तपाईँले साइन गरेपछि त्यो चल्यो होइन, अडिटहरू कम्प्लायन्सको कुराहरू सब गर्न सक्नुहुन्छ। Security system engineer, security analyst हो, छ नि प्रोफाइल। हो, यस्तो प्रोफाइलमा जब पाउनुहुन्छ। सेक्युरिटी म्यानेजर, सेक्युरिटी अडिटर भनेको संसारमा सबभन्दा धेरै स्यालेरी अर्न गर्ने प्रोफाइलहरू हो यो। सायदै अरू फिल्डको पनि यति छैन होला, त्यति कमाउँछ। र सिआइएसएसपी, ओएससिपी, सिसिआइई यस्तो छ नि, यस्तो सर्टिफिकेसन लिएर बाहिर अब्रोडमा ट्राई गर्नुभयो भने सिधै भिजा दिन्छ।
सर, जनरल लेजर नजानिकन अडिटर हुन्छ त?
हजुर
जर्नल लेजर नजानिकन अडिटर।
होइन, यसको आफ्नो चेकलिस्टहरू हुन्छ, यहाँ पनि ट्रेनिङ हुन्छ नि त, यसको पनि त आफ्नो अप्रोच हुन्छ नि त होइन। अब त्यो यस्तो म्यानेजमेन्टको त्यस्तो कुराहरू जान्नै पर्छ भन्ने छैन कि, यसको आफ्नै हुन्छ नि त, यसको सिलेबस हुन्छ कि हुँदैन। यो त सेक्युरिटी अडिट हो नि त, यो म्यानेजमेन्टको अडिट होइन नि त, एकाउन्टिङको कुरो छैन यहाँ। त्यसको त्यो अलग अडिट हो है, फेरि उतापट्टि त्यो फिल्ड अलग हो, त्यसको पनि आफ्नो ठाउँमा भ्यालु छ, तर त्यो हाम्रो डोमेन हो त होइन, भनेपछि म्यानेजमेन्टको डोमेन हो। त्यहाँको अडिट चाहिँ अब होइन छक्का पन्जा गरिरहेको छ कि छैन होइन, के छ बजेट अनुसार काम भएको छ कि छैन होइन, त्यसको पनि आफ्नो अप्रोच छ नि त। हो त्यो यस्तो प्रोफाइलको लागि हेर त आयो नि सबै। नेटवर्क आर्किटेक्ट भनेको चाहिँ L3 होइन, सकेर पनि एउटा सर्टेन फेज आउँछ नि, हो त्यो फेजको हो। यस्तै छ IT ICT security administration. हेर न यस्तो कुराहरू छ कि सेक्युरिटी सर्टिफिकेट, क्लाउड सेक्युरिटी, क्लाउडमा सेक्युरिटीको बेस्ट सर्टिफिकेसन भनेको सिसिएसपी हो है। उसले क्लाउड सेक्युरिटी हेर्छ कि स्पेसली। सिएपी भन्ने छ हो, सेक्युरिटी एसेसमेन्ट एन्ड अथराइजेसन भन्ने छ।
यसभित्र सिसिएसभित्र पर्ने हो कि छुट्टै फरक हो?
फरक हो, अलग अलग हो। यो isc2.org लाइफमा एउटा लिन्छ त मान्छेले, कहाँ सबै चाहियो त? सबै कुरा खाएर अगाउने होइन कि, एउटा कुरा खाएर अगाउने हो कि होइन। क्यापासिटी भएपछि चाहिँ थोरै थोरै सबै कुरा खाएर होइन गर्ने हो, तर आइटीमा थोरै थोरै भन्ने हुँदैन नि त, स्पेसलाइजेसन गर्दै जानु पऱ्यो नि। One bite at a time भन्ने थाहा छ नि, हो त्यसरी बिस्तारै बिस्तारै गर्दै जाने, एक्सपिरियन्स गर्दै जाने, जति गऱ्यो उति स्यालेरी बढ्छ, प्रोफाइल बढ्छ होइन, त्यो हुन्छ। Security software deployment, secure software deployment हो, यो चाहिँ सफ्टवेयर डेभलपरहरू होइन, कोर प्रोग्रामरहरूले गर्ने। यसको डिपली हेर एकचोटि। Health care security and privacy लगाएर ठुल्ठुलो हस्पिटलहरूमा, बुझ्यौ नि, सेक्युरिटी वेयरमा स्पेसल्ली त्यो कुराहरू छ।
सर, त्यो हाम्रो त्यो डकर र कुबरनेटिसहरूले गर्छ नि सर, त्यो केमा पर्छ?
त्यो त यता एडमिनिस्ट्रेसनमै पर्छ है, डेभअप सिसोपको कन्सेप्ट छ है, त्यो पनि म्यानेजमेन्टको कुरा हो यतापट्टि आइटीको, तर यता सेक्युरिटीतिर आउँदैन। हामी चाहिँ अहिले साइबर सेक्युरिटीमा जाँदैछौँ नि त, साइबर सेक्युरिटीको पिक लेभलमा के हुन्छ भनेर हेर्दैछौँ होइन। हामीले पहिले इन्फ्रास्ट्रक्चर हेरौँ, A+N+ CCNA हो, अनि माइक्रोसफ्टको, लिनक्सको होइन, युनिक्सको सर्टिफिकेसनहरू हेरौँ। त्यस पछाडि सेक्युरिटीको पार्टमा गयौँ, S+ होइन, अनि CEH, अनि अरू अरू जुन कम्सियाको छ होइन, अनि सर्टिफाइड नेटवर्क डिफेन्डरहरू होइन, त्यो कुराहरू यतापट्टि इसी काउन्सिलको जुन सर्टिफिकेसनहरू छ त्यो हेऱ्यौँ। हेर्दै हेर्दै हामी अलि टप लेभलको कुराहरू गर्दैछौँ। सिआइएसएसपीको चाहिँ यो हो है, धेरै टप सर्टिफिकेसन हो, धेरै राम्रो छ। स्टडी गाइडहरू दिएको हुन्छ है, यहाँ ट्रेनिङको कुराहरू, युएस गभर्मेन्ट ट्रेनिङ, यिनीहरूले स्पेसली ट्रेनिङहरू दिन्छ कि।
यसको पनि धेरै कुराहरू राम्रो राम्रो छ। सिआइएसएसपी, अब यहाँ चाहिँ सिआइएसएसपी पनि एउटा छ। सिआइएसएसपी चाहिँ कतिजनाले ओएससिपी सिआइएसएसपी गरेको हुन्छ, त्योभन्दा ठुलो कुरा त केही नै छैन वर्ल्डमा है। त्यो भनेको त यता कोर पेन टेस्टिङमा पनि खतरा होइन, अब म्यानेजमेन्टमा पनि बवाल के कतिले गरेको छ नि त यो। यस्तोहरू चाहिँ ठुल्ठुलो कम्पनीले मात्रै पाल्न सक्छ कि, त्यो जागिरको कुरा होइन, ठुल्ठुलो कम्पनीले पाल्न सक्छ। त्यो चाहिँ सिसिआई भन्दा उता सिसिडी छ नि होइन, डिजाइन आर्किटेक्ट, त्यो सिसिआई भएर पनि 8-10 वर्ष एक्सपिरियन्सहरू गरेर गर्ने हो कि। त्यसले चाहिँ म्यानेजमेन्टको कुरा हेर्छ कि कस्तो डिजाइन गर्दाखेरि चाहिँ कम्पनीलाई कसरी ठुलो लसहरूबाट होइन, त्यो बिजनेस पोइन्ट अफ भ्यूले लजिकल कुराहरू पनि हुन्छ नि त, टेक्निकल मात्रै हुन्न क्या सबै हो। त्यो पोइन्ट अफ भ्यूले इन्टरभ्यू नै हुन्छ, पास गर्नु पऱ्यो नि, एक्जाम पास गर्नु पऱ्यो, इन्टरभ्यू पास गर्नु पऱ्यो, अनि मात्रै हुन्छ क्या, त्यस्तो कुराहरू हुन्छ। हो त्यस्तो चाहिँ गुगलहरूले राख्ने हो कि, कम्पनीले राख्न सक्दैन। त्यस्तो मान्छे राख्दा कम्पनीको प्रोफाइल ठुलो हुन्छ भनेपछि कसले पाल्ने रहेछ तिनीहरूलाई, बुझ्यौ नि। त्यस्तो पनि हुन्छ, ठुलो हो कि त्यो कम्पनीको सम्पत्ति हो कि। ठुल्ठुलोमा त हुँदैन त, आइएसपीहरू ठुल्ठुलो डाटा सेन्टरहरूमा त राख्न सक्दैन। यो छ है खासमा कुरा, बुझ्यौ? ओभरअल भयो नि, यसरी जाने हो। अब मान्छेले नर्मली A+N+ अनि यो लिनक्सको राम्रो कन्सेप्ट बनाएर माइक्रोसफ्टको गुड ब्याकग्राउन्ड बनाएर प्रोग्रामिङको पनि होइन त्यो फाउन्डेसनहरू बनाएर S+ पढेर सर्टकटमै जाँदा पनि S+ पढेर अनि यो बिचको सिएचहरूभन्दा अगाडि सिएनडी साइबर अप्सहरूको कन्सेप्टहरू राम्रो बनाएर होइन सिएचको सिलेबस क्लियर गरेर सर्टिफाइड नै नभए पनि सिएच इसिएसए यो एलपिटी सिवाइएसएको कुरा पढेपछि ओएससिपी एकदम सजिलो हुन्छ, सजिलो हुन्छ। डाइरेक्ट ओएससिपी गऱ्यो भने मान्छेले दिनको 16-18 घन्टे ल्याब गऱ्यो भने 6 महिनादेखि 1 वर्षसम्ममा कन्टेन्ट कभर गर्छ, बुझ्यौ नि। र माथिदेखि ब्याकग्राउन्ड राम्रो बनाएको छ भने, राम्रो ब्याकग्राउन्ड बनाएर गएको छ भने उसले टाइम धेरै लगाउला तर आनन्दले गर्न सक्छ कि, एकदम क्वालिटी हुन्छ उसमा, धेरै कुराहरू हुन्छ, धेरै राम्रो सेटअप गर्न सक्छ। अब यतापट्टि सिआइएसपी प्लस सिआइएसएसपी भनेको चाहिँ सेक्युरिटी म्यानेजमेन्टतिर हो है, सेक्युरिटी म्यानेजर हो त्यो चाहिँ, साइबर सेक्युरिटी म्यानेजरहरू मैले भने नि प्रोफाइल त्यसको लागि हो। यो चाहिँ अब पेन टेस्टिङको कोर पेन टेस्टिङ, यहाँ सेक्युरिटी म्यानेजमेन्टको कुरा हुँदैन, vulnerability assessment, pen testing, report, यति तिनवटा हुन्छ। र अडिटतिर जानु पऱ्यो भने यतातिर है यो कुराहरू चाहिँ सजिलो छ। अनि आइएसओको पनि हुन्छ, अरू अरू अडिटिङको सर्टिफिकेसनहरू पनि छ, त्योहरू पनि गर्न सकिन्छ है। तर अडिटको लागि चाहिँ अब तपाईँले सेक्युरिटी प्लसहरू भयो भने पनि गर्न सक्नुहुन्छ कि अडिटको लागि मात्रै, नर्मल अडिटहरूको। तर राम्रो चाहिँ एटलिस्ट सिएचसम्म गए राम्रो, त्यस पछाडि अडिट गऱ्यो भने चाहिँ अब पेन टेस्टिङको कुराहरू पनि उसले धेरै कुरा गर्न सक्छ नि त। खासमा गर्नुपर्ने चाहिँ मान्छेले पेन टेस्टिङ गरेर आफैले प्याचिङ गर्नुपर्छ, के के लिकेज छ त्यो कुरा फाइन्ड आउट गर्ने, रिपोर्ट बनाउने दिने होइन, अनि रियल्ली एक्सप्लोइट गर्ने होइन। अब लाइभ इन्भाइरोमेन्टमा डाइरेक्टली डिस्टर्ब गर्न मिल्दैन, त्यसको पनि अप्रोचहरू छ है, क्लोनहरू गरेर सर्भर चलिरहेको रनिङ सर्भरहरूलाई क्लोन गरेर त्यसमा पेन टेस्टिङहरू गर्छन् होइन, रिपोर्टहरू बनाएर रिकमेन्डेसनहरू गरेर त्यसलाई प्याचिङ गरेर अडिट गर्न सक्ने हुनु चाहिँ बबाल हो। तर त्यो एज धेरैवटा प्रोफाइल छ क्या त्यहाँ, पेन टेस्टिङ गर्ने एउटा, रिपोर्ट राइटिङहरू यताउता गर्ने अर्को प्रोफाइल, त्यस पछाडि प्याचिङ गर्ने अर्को, अडिट गर्ने अर्को। पेन टेस्टिङ गर्नको लागि त इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो नि, नेटवर्किङ सेटअप गर्नु पऱ्यो, सर्भर बनाउनु इन्स्टलेसन गर्नु पऱ्यो, कन्फिगरेसन गर्नु पऱ्यो। त्यहाँ कति प्रोफाइल छ भन्नु त, कतिवटा प्रोफाइल तपाईँले कभर गर्नुहुन्छ त्यही अनुसार तपाईँले त्यो आफ्नो तपाईँको स्किल कतिको डिप लेभलको छ हो त्यही अनुसार तपाईँलाई पैसा दिने हो, त्यो छ। अनि अब फेरि यो अहिले लेख्दा लेख्दै मेट्यो कि, अब ल सिसिएनएदेखि सिसिएनपी नेटवर्किङमा मात्रै जानु पऱ्यो, सिस्कोमा मात्रै स्पेसल्ली भने Cisco certified network associate, Cisco certified network professional र सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट भनेपछि ल्याब दिएपछि यो आउँछ।
ह्यासको ल्याब नदिन्जेल आउँदैन। जसले ह्यास लिएको छैन उसले सिसिआईको एक्जाम पास गरेको छैन। त्यत्तिकै सिसिआई भन्दाखेरि चाहिँ उसले रटेर पढेको पनि हुनसक्छ, थ्योरीको एक्जाम चोरेर पनि गरे हुनसक्छ, बुझ्यौ नि? त्यो छ। अहिले चाहिँ सिसिआई गरेको हाम्रो क्लासिक टेकमा एकजना सर हुनुहुन्छ, हरि सर है, हरि सापकोटा, उहाँ र म मात्रै हो अहिले चाहिँ नेपालमा। अरू पनि छन्, अरू 7-8 जना छन् अलमोस्ट है। मेरै टचमा त 6 जना जति छन्, आफ्नै साथीहरू, आफ्नै सर्कल भाइहरू होइन। अनि कोही युएसएतिर, कोही अरूतिर, कोही इन्डियातिर हुनुहुन्छ। जे सपोर्टिभ छन् सबैजना, राम्रो छन्। प्रायः चाहिँ राउटिङ स्विचिङ, म राउटिङ स्विचिङ भएँ, राउटिङ स्विचिङ र सर्भिस प्रोभाइडर पनि छन्, राउटिङ स्विचिङ र डाटा सेन्टर पनि छन्। अनि राउटिङ स्विचिङ सकेर सेक्युरिटी गर्न आँटेका पनि छन् र राउटिङ स्विचिङ सकेर वायरलेस गर्दै गरे पनि छन्। वायरलेस चाहिँ संसारमा सबभन्दा कम छ कि, वायरलेस कम छ, त्यहाँदेखि सेक्युरिटी अलिकति कम छ, त्यस्तो हुन्छ। अब सिसिएनपीमा service provider, routing switching, voice over IP होइन, अनि त्यस पछाडि अब आइओटीको कन्सेप्टहरू आउँदैछ, इन्डस्ट्रियलको कन्सेप्टहरू, डाटा सेन्टर भयो, यस्तो धेरै छ फ्लेभरहरू। र पहिलेको सिसिएनएमा चाहिँ धेरै टाइपहरू थियो नि, अहिले हट्यो, अहिले मात्र दुईवटा छ, एउटा सिसिएनए राउटिङ स्विचिङ र सिसिएनए डेभनेट भन्छ, डेभलपर नेटवर्क। त्यो चाहिँ प्रोग्रामरको लागि सिसिएनए हो, जसलाई प्रोग्रामिङको बेसिक नलेज छ तपाईँहरूले त्यो पनि भ्याउँदा हुन्छ, त्यसको रिसोर्सहरू दिन्छु, त्यो पढ्दा हुन्छ है। त्यसको अलि डिटेल आएको छैन, रिसोर्सहरू आएपछि इनबक्समा आउँछ, सिन गर्नु नपढ्नु छ भनेर छँदैछ होइन, के पढ्ने भनेर होइन। ल त्यसरी गर्न सकिन्छ, कुरा बुझ्यौ नि। र अर्को छ फेरि यता जेएनसिआइए भन्ने छ, जुनिपरको, जेएनसिआइपी जेएनसिआई, जुनिपरको पनि एक्सपर्ट छ नि त हो। जुनिपरको चाहिँ म तिमीहरूलाई गाइड गर्छु, रिसोर्सहरू पढ्न सक्छौ है। अब प्रायः नेपालमा चाहिँ आइएसपीहरूमा जुनिपरको राखेको हुन्छ, किनभने अलिक डिभाइस सस्तो पर्छ नि त टेक्नोलोजी अलिकति, त्यही भएर जुनिपरको। तर अहिले चाहिँ अब लेयर 3को स्विचहरू कोर लेभलमा सबै सिस्कोकै स्विचहरू राख्न थाल्यो। अब सामान्य आइएसपीले पनि सिस्कोकै मल्टिलेयर स्विचहरू राख्न थालेको छ। त्यस्तो छ, किनभने अब मल्टिकास्टिङ आइपिडिबीको कुराहरू आयो, ब्यान्डविथ म्यानेजमेन्ट गर्न गाह्रो भयो, डेडिकेटेड डिभाइसहरू चाहियो, कुन कुनै बेलामा सपोर्टको लागि एकदम रियल टाइम सपोर्ट चाहियो भने सिस्कोले राम्रो सपोर्ट दिन्छ कि, त्यही भएर चाहिँ महँगो भइकन पनि सिस्कोको प्लेटफर्महरू युज गर्न थाल्यो। सिस्कोको पछि अब डाटा सेन्टरहरू आफ्नै क्लाउडको इन्फ्रास्ट्रक्चर हुँदाखेरि चाहिँ सिस्कोको सर्भरहरू हुन्छ कि एकदम महँगो महँगो, त्यो चाहिँ प्रायः अब ठुल्ठुलो कम्पनीहरूमा युज गर्छ। सिस्कोको सबै छ क्या, डाउन टु टप लेभलको सबै प्रडक्टहरू। वर्षैपछि एउटा दुइटा कम्पनीहरू मर्ज हुन्छन् सिस्कोभित्र, त्यही भएर चाहिँ हामीले अलिकति ढुक्क भएर लाग्दा हुन्छ। मैले कम्पनीको एड गर्न खोजेँ होइन, किनभने मान्छेलाई स्टेबिलिटी चाहिन्छ कि होइन, ठुलो ब्रान्ड त्यस्तो हुन्छ नि त। अब मान्छेले घर बनाउने मान्छेले नि त रड बेच्दाखेरि अलिकति राम्रै रड बेच्छ क्या होइन, पछिसम्म होस् न भनेर हो कि होइन, थप्दै जाँदा पनि मिलोस् होइन। त्यही त हो नि करियर भनेको, त्यस्तो खालको राम्रो ब्याकबोन बनाउनुपर्छ आफ्नो पनि, र त्यस्तो कम्पनीहरूसँग एसोसिएट भएपछि चाहिँ सजिलो हुन्छ कि, त्यो ब्रान्डको नाम हुन्छ, त्यो नामले पनि धेरै काम गर्छ कि। ट्यागिङ भनेको त त्यो हो नि त, त्यो कन्सेप्ट छ है। अनि लिनेक्समै मात्रै जानु पऱ्यो भने लिनेक्समा पनि सर्भरको अरू धेरै छ, लिनेक्सको पनि क्लाउडको छ, लिनेक्समा पनि डाटाबेसको कुराहरू छ, छ कि छैन? अनि त्यस पछाडि भर्चुअलाइजेसनको छ लिनेक्समा, माइक्रोसफ्टमा पनि छ, लिनेक्समा पनि अब प्रोग्रामरहरूको लागि पनि छ होइन, त्यहाँ पनि धेरै फिल्ड छ नि त। त्यो redhat.com गएर हेर्न सक्नुहुन्छ, अनि microsoft.com गएर एमसिएससीको बारेमा हेर्न सक्नुहुन्छ। धेरै प्लेटफर्म छ, धेरै प्लेटफर्म छ अहिले, नयाँ नयाँ सर्टिफिकेसनहरू छ, धेरै छ क्या त्यहाँभित्र पनि, माइक्रोसफ्टभित्र धेरै फ्लेभर छ डेभलपरको लागि, डाटाबेसको लागि होइन, कस्तोमा फोकस गर्नुहुन्छ। र अब कम्बिनेसन होइन, मलाई सिसिएनए होइन, एन प्लस लिनेक्स र मलाई डाटाबेसको मन परेको छ। कसैले ओराकल गर्यो भने त्यसले लिनेक्स राम्रो जान्नुपर्छ, उसलाई एन प्लस चाहिँ चाहिन्छ, ए प्लस एन प्लस है। अनि लिनेक्सको यो राम्ररी लिनेक्स प्लस एलपिआइसी रेड ह्याटको कुराहरू हेरेर उसले डाटाबेस गर्न सक्छ। ओराकलको पनि राम्रो छ, एकदम राम्रो स्कोप छ।
तर ओराकलसँगै उसँग वेब पनि भए राम्रो। डाटाबेस भएपछि चाहियो नि त, कम्बो चाहियो नि त, कम्बिनेसन हो, त्यसरी बनाएर लानु पर्यो है। त्यो भयो भने राम्रो। म ओराकल स्पेसलिस्ट भन्छ, वेब आउँदैन भनेपछि त्यसलाई अलिक गाह्रो छ कम्पनीले राख्न, दुईवटा प्रोफाइल चाहियो नि। नेपालमा चाहिँ एउटै मान्छेले नि संसारमा भएदेखि सबै गर्दैस् भन्छ कि, थोरै पैसामा भन्छ। फेरि उसलाई एक्सपर्ट पनि चाहिएको छैन कि, काम चलाउ चाहिएको छ। तर सधैँ त काम चलाउ हुँदैन कम्पनीहरू, दिनादिन ह्याक हुन्छ, सबै डाटाहरू लिक हुन्छ होइन, सेक्युरिटीको कुरा पनि बुझ्दै जान्छ नि। हो, स्पेसलिस्टको डिमान्ड बढ्दै जान्छ कि। त्यही भएर अलिकति प्रोफेसनल लेभलको चाहिँ नेपालमा सबै फिल्डको राम्रो छ र बिगिनर्समा चाहिँ गाह्रो हुने कि चाहिँ राम्रो फ्लेभर देखाउनु पऱ्यो होइन, फ्री कम्पिटिसनमा आउन सक्नु पऱ्यो। त्यो बिगिनिङको मान्छेलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, 1 देखि 3 वर्षसम्म अलिक कम्प्लेक्सिटी हुन्छ। राम्रो टिमवर्क छ, आफ्नो च्यानल राम्रो छ, सबै सर्कल राम्रो छ भने 1 वर्ष काम गरेपछि कतै न कतै राम्रो ठाउँमा स्विच गर्छ। टिमवर्क छैन, एक्लै काम गर्छ, आउँछ होइन, अफिस घर गरिरहन्छ भने 3-4 वर्ष त्यत्तिकै बस्न सक्छ। अफिसदेखि अलिक पोलिटिक्स भयो, राम्ररी उसको ट्यालेन्ट चाहिँ बुझ्दैन भने फेरि काम गर्न जाँदा चाहिँ प्रेजेन्टेसन नहुन सक्छ कि मैले यति गरेँ भनेर रिपोर्ट गर्नु पऱ्यो नि, 1 वर्षमा यति काम गरेँ भन्नु पऱ्यो, यो सर्टिफिकेसन गरेँ मैले, मलाई अपग्रेड चाहियो, उसलाई भन्दा मलाई आउँछ, मैले यति काम गरेँ भनेर रिपोर्ट दिन सक्नु पऱ्यो नि, उसले नमाग्यो भने। त्यस्तो गऱ्यो भने चाहिँ आफ्नो पर्सनल ग्रोथको लागि पनि तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ है। कुरा बुझ्यो नि? माइक्रोसफ्टको पनि छ क्लाउड भर्चुअलाइजेसन है, डाटाबेस अनि एप, त्यो चाहिँ एप डेभलपमेन्ट छ नि त माइक्रोसफ्टको। माइक्रोसफ्टको नि एन्ड्रोइडको छ कि छैन? अनि यता डट नेट सर्टनेट दुनियाँ छ नि त, उसको पनि आफ्नो सफ्टवेयर डेभलपमेन्ट छ माइक्रोसफ्टको सर्टिफिकेसनहरू। अनि अब मोबाइलको पनि एप डेभलपमेन्टहरूको पनि छ, त्यो छ। माइक्रोसफ्टको डाटाबेस पनि छ, डट नेट लगायत वेबमा पनि त छ नि त, धेरै कुराहरू आइरहेछ नयाँ, त्यो माइक्रोसफ्टको पार्ट भयो। लिनक्समा पनि त्यस्तै छ है, धेरै छ। अब उबुन्टुको पनि आफ्नै सर्भरहरू छ है, मिन्टको पनि छ, लिनक्स मिन्टको, रेड ह्याट छ, अरू यस्तो ओएसहरू छन्, धेरै छन् कि त्यस्तो तरिकाको छ। अनि अरू केही प्राइभेट पनि छ, त्यो पनि म भनिदिन्छु। अनि लिनक्सको चाहिँ redhat.com गएर हेर्न सक्नुहुन्छ। यस्तो फ्लो छ है ओभरअल। अब 1 वर्ष सुरुको वर्ष सिसिएनए, 3 वर्ष काम गरेर सिसिएनए लिनु भने झन् भ्यालु हुन्छ। तर 3 वर्ष राम्रो एक्सपिरियन्स हुनु पर्यो। सिसिएनए सर्टिफिकेसन नै चाहिन्छ भन्ने होइन क्या कसैलाई, त्यो स्किल हुनु पऱ्यो, कन्फिडेन्स हुनु पऱ्यो। अब तपाईँलाई फिल्डमा जाँदा सर्टिफिकेसन पनि छैन, स्किल पनि छैन, के देखाउने? एउटा त चाहियो नि त रिप्रेजेन्टेसन, चाहियो चाहिएन? म सर्टिफाइड हो भनेपछि उसले अरू टेन्डरहरू लिन सक्छ क्या तपाईँको सर्टिफिकेट युज गरेर। अरू प्रोजेक्टमा ल मसँग यस्तो मान्छे छ भनेर देखाउन सक्यो नि त, प्रोफाइलिङ गर्छ नि त कम्पनीले चाहिँ तपाईँको स्किलहरू देखाएर होइन गर्न सक्छ कि प्रोजेक्टहरू लिन सक्छ। त्यो फाइदा हो, कम्पनीलाई फाइदा छ। अनि फेरि कम्पनीले पनि सर्टिफाइड भएर जाँदा तपाईँलाई राम्रो स्यालेरी दिनुपर्छ र त्यो सर्टिफिकेसन गरेको पैसा पनि रिटर्न दिनुपर्छ। तर नेपालमा कमै कम्पनी मात्रै छन्, तिनीहरूले रिफन्ड दिन्छ। तर रिफन्ड दिँदा फेरि बन्डिङ हुन्छ नि, एग्रिमेन्ट हुन्छ, यति वर्ष त निक्लिन पाउँदैनस्, सिसिएनएको पैसा फिर्ता दिन्छु, सिसिएनएको एनपीको पनि ट्रेनिङ गराइदिन्छु, अर्को केही अपग्रेड गराइदिन्छु, तर 3 वर्ष कम्पनीबाट निक्लिन पाउँदैनस्, स्यालेरी बढ्छ, कम्पनीबाट निक्लिन पाउँदैन भन्छ। त्यस्तो गरायो भने कम्पनीलाई पनि नाफा, आफूलाई पनि राम्रो। तर बिचमा निक्ल्यो भने कति लाख तिर्नुपर्छ, बुझ्यौ नि? हो, त्यो चाहिँ पहिले सिधै आँखा चिम्लेर साइन गर्ने होइन हो, जोइनिङ लेटरमा हेर्ने हुन त 6-7 पेजको बनाउँछन् है, लामो हुन्छ, अब त्यो कसले हेर्छ र होइन। तर ओभरअल कुरा चाहिँ गर्नु पऱ्यो, त्यो कुराहरू है क्लियर गर्नुपर्छ। नभने त्यहाँ एग्रिमेन्टमा अलग छ, साइन गरिदिनुहुन्छ र फस्नुहुन्छ, तिनीहरूको लयर हुन्छ यता आउँदा तपाईँ त फसिहाल्ने, केही गर्न सकिँदैन। कहाँ पेन टेस्टर भन्दा खतरा हुन्छ त लयर, होइन र? उसले त कम्पनीलाई सेभ गर्नको लागि त जे पनि गर्छ नि। त्यस्तो कुराहरू हुन्छ। कुरा बुझ्यौ? जुनिपरको छ, अनि हुवाईको पनि छ, माइक्रोटिकको छ, फोर्टिनेटको छ, चेक पोइन्टको छ, अरू अरू पालो अल्टोको छ, धेरै छ। तर सिसिएनए सकेपछि के गर्ने? साइबर सेक्युरिटीमा जान मन छैन, आफ्नो चोइस हुन्छ कि हुँदैन। नेटवर्क सेक्युरिटीमा जान मन छ, त्यसमा पनि केही कम छैन, साइबर सेक्युरिटी जस्तै पैसा हुन्छ, अझै छिटो ग्रोथ हुन्छ।
है, किनभने नेटवर्क सेक्युरिटी चाहिन्छ कि, आफ्नो नेटवर्कलाई सेक्युरिटी दिने कुरा चाहिन्छ कि। पेन टेस्टिङ भनेको बेला बेला गराइरहनुपर्छ, छोड्ने होइन, गराइरहनुपर्छ, तर नेटवर्क सेक्युरिटी जहिले चाहिन्छ क्या। भन्नाले पेन टेस्टिङ चाहिँदैन भने होइन, चाहिन्छ, तर नेटवर्क सेक्युरिटी त्यहाँदेखि पेन टेस्टिङको कुरा आउँछ नि त। पहिले त नेटवर्क सेक्योर बनाउनु पऱ्यो नि, पुरै भर्नेबल भएर पेन टेस्टिङ गरिरहेर के काम हो? नेटवर्कलाई सेक्योर बनाउनु पऱ्यो नि त, पोर्टहरू फिल्टर गर्नु पऱ्यो, ट्राफिक मोनिटरिङ गर्नु पऱ्यो, परेन थ्रेट्सहरूलाई एट्याकहरूलाई फिल्टर गर्नु पऱ्यो, एन्टिभाइरसको युज गर्नु पऱ्यो फायरवलमा होइन, धेरै छ नि त। फायरवल पढ्यो नि टपिक, भिडियो हेऱ्यो नि, त्यो सबै कामहरू गर्नु पऱ्यो नि त। नेटवर्क सेक्युरिटीको त्यति ठुलो डिमान्ड छ। सिसिएनए सकिसके पछाडि सिसिएनपीमा पनि सेक्युरिटी छ, तर सिस्को सेक्युरिटी पढ्दिनँ म। नेपालमा धेरै माइक्रोटिक र फोर्टिनेट चल्छ, माइक्रोटिक सेक्युरिटीको लागि होइन, काम चलाउ हो, सानो कम्पनीको लागि। सिस्को किन्न सक्दैन, त्यही भएर माइक्रोटिकको किन्छ, सजिलो पनि छ जियुआई होइन, टेक्निसियनहरू पाइन्छ भनेर। अनि फेरि सिस्को सर्टिफाइड मान्छेले धेरै लिन्छ नि त पैसा पनि, किनभने उसको ब्रान्डै महँगो छ, सिस्को डिभाइसै महँगो छ, अब त्यो चलाउने मान्छेलाई अझै धेरै पऱ्यो नि त। त्यही भएर तपाईँले सिसिएनए सकिसके पछाडि नर्मल्ली नेपालको कन्टेक्समा फोर्टिनेट साइबरहोम फायरवल छ, फोर्टिनेट साइबरहोम यो फायरवल छ, त्यसको बारेमा पढ्न सक्नुहुन्छ। विदेशी नियोगहरूमा चाहिँ चेक पोइन्ट र पालो अल्टो पनि छ। चेक पोइन्ट र पालो अल्टो भने चाहिँ विश्वको अहिले युरोप अमेरिकन कन्ट्री सबभन्दा धेरै जब पाइने, सबैभन्दा हाई डिमान्ड भनेको चेक पोइन्ट फायरवल, पालो अल्टो फायरवल र सिस्को एएसए फायरवल, यो तिनवटा धेरै राम्रो छ। त्यो जान्नको लागि लिनक्सको बेसिक राम्रो चाहिन्छ। यो आरएचसिएससीहरू खतरा हुनुपर्छ भन्ने छैन, लिनक्सको बेसिक चाहियो, सिसिएनए चाहिँ बवाल हुनु पर्यो। हुन त जुनिपरहरूको गरे पनि हुन्छ, तर सिस्को अलिकति कन्टेन्टहरू राम्रो लाग्छ कि है, सिस्को पढेपछि अरूलाई अलिक इजी हुन्छ भन्ने चलन छ। हुन त जुनिपर गरेर पनि सकिन्छ, गर्ने होइन, कुनै पनि भेन्डरको राम्रो नलेज हुनुपर्छ फाउन्डेसनको। त्यो चेक पोइन्ट पढ्नको लागि नर्मली 2-3 महिनामा तपाईँले कभर गर्न सक्नुहुन्छ। पालो अल्टोको होइन, फोर्टिनेटको, नेपालमा त फोर्टिनेट सबभन्दा धेरै युज हुने हो, ब्याङ्कहरूमा पनि त्यही नै छ धेरै, अरू किन्न सक्दैन नि त, त्यो भएर हो। अनि फोर्टिनेटको चाहिँ राम्रो चलेको छ, सानो आइएसपीहरूमा सानो कम्पनीहरूमा चाहिँ चेक पोइन्टको धेरै छ, सरी चेक पोइन्ट भन्दा यता माइक्रोटिकको छ है, माइक्रोटिकको छ। माइक्रोटिकको म रिसोर्स दिन्छु तिमीहरूलाई, सिसिएनए क्लियर गरेपछि है पढ्न सक्छौ मजाले।
सर यो ब्याङ्कहरूमा जुन चाहिँ सिस्टम एडमिनिस्ट्रेटर हुन्छ, एडमिनहरू हुन्छ, नेटवर्क इन्जिनियर,
त्यसको सिस्टम एडमिनमा त नेटवर्क पनि चाहियो, सर्भर पनि चाहियो, अलिअलि डाटाबेस पनि चाहियो, हल्का वेब पनि चाहियो।
त्यो सब सिसिएनए गरेको हुन्छ कि ब्याचलरमै हुन्छ?
ब्याचलर अब नमागे पनि हुने हो, धेरै फोटोकपी पढाइ हुन्छ त्यति हो ब्याचलरमा होइन, तर एउटा फाउन्डेसन बेसिक लेभलको सबैको अलिअलि माथि माथि चाहिँ नलेज हुन्छ भन्ने हो कि, जे भए पनि माथि माथि नलेज हुन्छ भन्न खोजेको हो। र उसको क्यापासिटी हुन्छ क्या, सेल्फ लर्निङको क्यापासिटीहरू अलिकति मान्छे पनि अलिकति म्याच्योर हुन्छ होइन। त्यो सिसिएनए नेटवर्कको होइन, अनि सिस्टमको कुराहरू अलिअलि माइक्रोसफ्टको सर्भरहरू बेसिक, लिनक्सको बेसिक नलेजहरू भयो भने चाहिँ नेपाललाई चल्छ सामान्य। कस्तो कम्पनी छ अनि एउटा हस्पिटल सस्पिटल छ भने यसो पोर्टलहरू हुन्छ होइन, पोर्टल सोर्टल हुन्छ, त्यसलाई पोर्ट फरवार्डिङ गराएर टाढादेखि पनि अर्को ठाउँबाट डाटा इन्ट्री गर्ने ओर्ने यताउता त्यो काम गर्न सकिन्छ।
गर्छ नि।
पोर्ट फरवार्डिङ न्याट स्याट यताउता जानु पऱ्यो। एक्सेस कन्ट्रोल लिस्ट अनवान्टेड साइटहरूलाई ब्लकहरू गर्नु पऱ्यो, एक्सेस कन्ट्रोल लिस्टको बारेमा हुनु पऱ्यो। स्विचिङमा भिल्यान सिल्यान डिपार्टमेन्टहरू बनाउनु पऱ्यो, राउटिङहरू डिफल्ट राउटिङहरू आइएसपीसँग राउटिङको कन्सेप्टहरू गर्नु पऱ्यो है। त्यस्तै कुराहरू हुन्छ। डिएचसिपी सर्भरहरू भयो। अनि अलिकति अलिक ठुलै हस्पिटल छ भन्नाले अब लगानी राम्रै गरेको छ, व्यवस्थित छ, आइटीको राम्रो म्यानेज गर्नु पऱ्यो भने यसो सस्तो भयो भने माइक्रोटिक भयो होइन। अब अलिक राम्रो कम्पनीले फोर्टिनेट, अझै राम्रोले सिस्को ASA firewall, check point, Palo Alto यो फायरवलहरू राखेर अलि राम्रो लगइन सगिन होइन गर्ने, हटस्पटको होइन हुन्छ नि, लगइन गर्ने, युजरलाई मोनिटरिङहरू गर्ने त्यस्तो मेकानिजमहरू गरे हुन्छ। अनि डाटाबेसहरूको लागि चाहिँ अब लिनक्सहरू, ओराकलहरू होइन अब कस्तो युज गर्छ, माइएसक्यूएलहरू अब कस्तो प्लेटफर्ममा युज गर्छ, टेक्निसियनलाई जे आउँछ त्यही युज गरिदिने हो या कम्पनीलाई जे निड भएको लङ टर्म जे राम्रो छ, सेक्योर जे छ होइन त्यो राखिदिने हो, त्यो आफैमा डिपेन्ड हुन्छ। कम्पनीको मान्छेलाई थाहा हुन्न नि त, म्यानेजमेन्टको मान्छेलाई हामीले नै सल्युसनिङ गरिदिने हो कि, हामीले नै सोल्युसनको आर्किटेक्ट गर्ने हो। यसो यसो गर्दा यो हुन्छ भनेर, यस्तो डिभाइस चाहिन्छ, यति यति इम्प्लोइको लागि यो डिभाइसले यति डाटाहरू युज गर्छ, यस्तो फायरवाल चाहिन्छ यो क्यापेसिटीको भनेर सबै।